Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाको सत्ता सहयात्री दल समाजवादी पार्टी सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने कि नपर्ने भन्ने बहस सुरु भएको छ। समाजवादी पार्टीका तर्फबाट सरकारमा सहभागी भएका उपेन्द्र यादव र मोहम्मद इख्तियार राईले मंगलबार मन्त्री पदबाट राजीनामा दिएसँगै बुधबार सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको घोषणा गरेका थिए। समर्थन फिर्ता लिएको जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा समाजवादी पार्टीका कार्यकारिणी समितिका अध्यक्ष समेत रहेका उपेन्द्र यादवले कुनै दलले सरकारलाई दिएको समर्थन फिर्ता गरेपछि प्रधानमन्त्रीले संविधान अनुसार विश्वासको मत लिनुपर्ने बताएका थिए। यादवले यस्तो बताएसँगै प्रधानमन्त्रीले विश्वासको मत लिन पर्ने कि नपर्ने भन्नेमा बहस सुरु भएको छ। संविधानविद तथा राजनीतिक नेता कार्यकर्ताहरू नै यसमा विभाजित बनेका छन्। संविधानविद भीमार्जुन आचार्य कुनै एक दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा प्रधानमन्त्रीले अनिवार्य रूपमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बताउँछन्। यसमा बहस र विवाद गर्नुपर्ने कुनै कारण नै छैन। संविधान र कानुन मान्ने हो भने समाजवादी पार्टीले समर्थन फिर्ता गरेको अवस्थामा प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्छ, आचार्यले भने। प्रधानमन्त्रीसँग बहुमत छँदैछ, कुनै समस्या छैन, तर यो संविधान र कानुन पालना गर्ने कुरा पनि हो। संविधानको प्रक्रिया र अन्तर्वस्तु महत्त्वपूर्ण हुन्छ। त्यसैले उनले सरकारमा पनि आएको पहिल्यै जोडिएको वा पुच्छर झुन्डाएको रूपमा व्याख्या गर्न नमिल्ने पनि बताएका छन्। कतिपयले सरकारमा उपेन्द्र यादव पछि आएकाले विश्वासको मत लिन नपर्ने तर्क गर्दै आएका छन्। यसबारे आचार्य भन्छन्, पछि पहिले वा पुच्छरमा जोडिएको भन्ने कुरै हुँदैन। संविधानको धारा 100 को उपधारा 2 पूर्ण रूपमा आकर्षित हुन्छ, उनले भनेका छन्। तर अर्को संविधानविद विपिन अधिकारीको बुझाइ र विश्लेषण फरक छ। अधिकारी अहिलेको अवस्थामा प्रधानमन्त्री ओलीले विश्वासको मत लिन जरुरी नभएको दावी गर्छन्। संविधानको वैधानिकता सङ्कटग्रस्त भएको अवस्था भए प्रधानमन्त्रीले विश्वासको मत लिन पर्दथ्यो, तर अहिले त्यो अवस्था पनि होइन। सरकारलाई 2/3 मात्र खुस्किएको हो, बहुमत प्रधानमन्त्रीसँगै छ। त्यसैले विश्वासको मत लिन आवश्यक छैन, अधिकारीको भनाइ छ। अधिकारीका अनुसार संसदीय व्यवस्थामा सत्तारूढ पार्टी वा प्रधानमन्त्रीले तीनवटा अवस्थामा मात्रै विश्वासको मत लिनुपर्ने आवश्यकता पर्दछ। पहिलो, बहुमतको सरकार छ तर सत्तारूढ दल टुक्रियो भने विश्वासको मत लिनुपर्छ। दोस्रो, बहुमतको सरकार छैन र संयुक्त सरकार भएको अवस्थामा कुनै दलले सरकार छोडेको अवस्था हुनुपर्छ। र तेस्रो भनेको अल्पमतको सरकार छ र त्यस्तो सरकारलाई बाहिरबाट सहयोग गर्ने राजनीतिक दलहरूले छोडेको हिँडेको वा त्यस्तो सहयोग दिन नचाहेको अवस्था छ भने विश्वासको मत लिनुपर्छ, अधिकारीको भनाइ छ। वर्तमान केपी ओली नेतृत्वको सरकार कसैको सहयोगमा बनेको सरकार होइन। यसको अर्थ नेकपासँग स्पष्ट बहुमत छ। आफ्नो क्षमतामा उभिएको र राष्ट्रिय एकताका लागि अरू दलहरूलाई सहभागी गराएको सहभागी दल रहनु र नरहनुमा सरकारको हैसियत फरक पर्दैन। अधिकारीका अनुसार संविधानमा उल्लेख गरिएका प्रावधानहरू संसदीय सिद्धान्त र परम्पराहरूको आधारमा बुझ्ने हो। ती सिद्धान्त तथा परम्पराहरूले बहुमतले सरकार विश्वासको मत लिनुपर्ने अपेक्षा गर्दैन। यता सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालले समाजवादी सरकारबाट बाहिरी पनि प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिनु नपर्ने बताउँछन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा रिजालले लेखेका छन्, संविधानको धारा 76 को 2 बमोजिम गठित संयुक्त सरकारले त्यसमा संलग्न कुनै दलले समर्थन फिर्ता लिएमा वा विभाजित भएमा विश्वासको मत लिनुपर्ने अव्यवस्था संविधानमा भए पनि समाजवादी पार्टीको सहयोगमा वा उसको संख्यामा आधारमा वर्तमान सरकार गठन नभएकाले उसले छाड्दैमा सरकारलाई केही फरक पर्दैन, उनले भनेका छन्। संविधानमा सरकार सहभागी दल समर्थन फिर्ता लिए 30 दिनभित्र प्रधानमन्त्रीको विश्वासको मतका लागि प्रतिनिधि सभा प्रस्ताव पेश गर्नुपर्ने व्यवस्था छ। धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष पेश गर्नुपर्ने लेखिएको छ। हालको प्रतिनिधि सभा 275 सदस्यीय छ, जसमा नेकपाका 174 सदस्य छन्। यो संख्या सरकार चलाउन स्पष्ट बहुमत हो। तर समाजवादी सरकारबाट बाहिरिएपछि ओली नेतृत्व सरकारले 2/3 गुमाएको छ। 2/3 सरकार बनाउन 184 जना सांसदको समर्थन आवश्यक पर्दछ। नेकपाका सदस्य बाहेक सरकारलाई राष्ट्रिय जनमोर्चाका एक र एक स्वतन्त्र सांसद छक्काबहादुर मल्लको पनि समर्थन रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख चयन प्रक्रिया सुरु हुन लाग्दा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दबावमा परेका छन्। सभामुख पद छोड्न नहुने भन्दै पूर्व माओवादी समूहका केही नेताहरूले उनीमाथि दबाव बढाएका हुन्। प्रचण्डले कुनै पनि बेला सभामुखको अडान छाड्ने खतरा देखेर दबाव बढाइएको उनी निकट एक नेताले बताएका छन्। मङ्सिर 29 गतेदेखि एक हप्ता चलेको पार्टीको स्थायी समिति बैठकमा सभामुखबारे छलफलको एजेन्डा नै नराखिएपछि पूर्व माओवादी नेताहरू असन्तुष्ट बनेका छन्। माओवादी केन्द्रबाट सभामुख बनेका कृष्णबहादुर महराले बलात्कार प्रयासको आरोप लागेपछि असोज 14 गते राजीनामा दिएपछि सो पद झण्डै 3 महिनादेखि रिक्त रहेको छ। पार्टी एकता गर्दा तत्कालीन एमालेलाई प्रधानमन्त्री, राष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष र माओवादी केन्द्रलाई सभामुख पदको भागबण्डा गरिएको थियो। पार्टी एकता अझै बाँकी भएको र नेताहरूको जिम्मेवारी समेत नतोकिएको अवस्थामा शक्ति सन्तुलनका लागि पनि सभामुखमा पूर्व माओवादी समूहले नै पाउनुपर्ने आग्रह गरिएको स्थायी समिति सदस्य मणि थापाले बताए। तर अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डबीच वार्ताबाट सरकारको टुङ्गो लगाइने सम्भावना देखिएपछि आफूहरूले कुनै पनि शर्तमा सभामुख छोड्न नहुनेमा जोड दिएको अर्का स्थायी समिति सदस्य हरुबल गजुरेलले बताए। पूर्व सहमतिकै आधारमा हाम्रो तर्फबाट महराजी सभामुख बन्नुभएको हो। उहाँको पद रिक्त भएपछि उहाँको ठाउँमा कसलाई पठाउने प्रचण्डले निर्णय गर्नु हो। यसमा अरूले दाबी गर्नु र रहर गर्नुको कुनै अर्थ छैन, उनले भनेका छन्। हिउँदे अधिवेशन सुरु भएपछि प्रचण्ड निवास खुमालटारमा सभामुखको विषयलाई लिएर दैनिक 5-7 जना नेताहरू पुग्ने गरेका छन्। उनीहरू सबैको जोड सभामुख कुनै हालतमा छोड्नु हुँदैन भन्नेमा छ, स्रोतले भन्यो। प्रचण्डले ओलीसँग सहमति गरिहाल्ने खतरा देखेर उनीहरूले खुमालटारमा उपस्थिति बाक्लो बनाएका हुन्। ओली र प्रचण्डबीच पार्टी एकता गर्दा सत्ताको नेतृत्व ओलीले र पार्टीको जिम्मेवारी प्रचण्डले गर्ने गरी सहमति बनेको थियो। तर प्रचण्डलाई लामो समय पार्टीभित्र कुनै जिम्मेवारी दिएको थिएन। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बिग्रिएपछि र उनलाई पार्टीको कामलाई तीव्रता दिन नसकेपछि मङ्सिर 4 गते प्रधानमन्त्री ओली र प्रचण्डबीच प्रचण्ड पार्टीको कार्यकारी अध्यक्ष र ओली पाँचै वर्ष प्रधानमन्त्री बन्ने सहमति भएका थियो। पुरानो सहमतिबाट तलामाथि गर्न नहुने स्थायी समिति सदस्य देव गुरुङको भनाइ छ। विगतमा समझदारी गर्दा एकताको भावलाई मिलाएर लैजाने विषयबारे नेताहरू जानकार हुनुहुन्छ, यसमा परिवर्तन गर्नुहुन्न, उनले भने। पूर्व माओवादी समूहबाट सभामुखको उम्मेद्वारको रूपमा अग्नि सापकोटा, पम्फा भूषाल र देव गुरुङको नाम चर्चामा रहेको नेताहरू बताउँछन्। संसदको हिउँदे अधिवेशन पुस 4 गतेदेखि सुरु भएको छ। प्रतिनिधि सभाको अर्को बैठक शुक्रबार डाकिएको छ। शुक्रबार बिहानसम्म सभामुखबारे टुङ्गो लगाउने तयारी रहेको छ। स्थायी समिति सदस्य देव गुरुङ उपसभामुख डाक्टर शिवमाया तुम्बा आम्फेले राजीनामा नदिएका कारण नेकपाको सभामुखको दाबी नै गर्न नपाएको गुनासो गर्छन्। अहिले त संवैधानिक आधारमा नेकपाले सभामुख पदमा दाबी नै गर्न मिल्दैन, किनकि संविधानमा सभामुख र उपसभामुख छुट्टा छुट्टै राजनीतिक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था रहेको छ, उनले थपे। सोही कारण उपसभामुखको राजीनामा नआई सभामुखमा उम्मेदवारी नै दिन नपाउने कानुनी र संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठक उपसभामुखको सञ्चालन गरेकी थिइन्।